बोलिदेऊ बाबा बोलिदेऊ। One day the king will come to know that I was his greatest friend. त्यो कुरा त्यसमा भए भने एकदम खतरनाकै हुन्थ्यो, खतरनाकै हुन्थ्यो। ज्ञानेन्द्र एक्सेप्टेबल छैन, पारस छैन, तर नाति त छ नि। रात गयो अग्राफ पलायो नहोस्, कुनै हामी त भेडा बाख्रा, हामी त भेडा बाख्रा उनको लागि। अब दुर्गा प्रसाईले पनि धैर्य गरेनन्, यिनले त खत्तम पारेन मुलुकलाई त। यो सो कल दलहरू, यी कुहिएका तीन टाउके नेता, राजाहरूको चाहिँ रवैया चाहिँ ठिक छैन, उनको पनि त्यो रवैया चाहिँ ठिक थिएन के। उही बालन शाहले अहिलेको त्यो प्रतिवेदन नबगाएर निकालेको छ, राजा आऊ देश बचाऊ, कसरी बचाउने? गणतन्त्र गर्ने भन्दा गणतन्त्र बचाउने, गणतन्त्र बचाउने, लोकतन्त्र कहाँ हो त? राजा फोकस पोइन्ट बन्यो। भुटानी प्रकरण समात्दा त देउवाको अगेन्स्टमा सक्छौ? आफ्नो बल देखाएको हो, जनताले पारेको कि हामी यति स्ट्रङ छ भने त्यति होइन। हिन्दू राष्ट्र, एउटा राजाको बारेमा र प्रदेशको बारेमा, तिनवटामा चाहिँ हामी जाउँ। यो माहौल झन् झन् बढ्दै जान्छ। यिनी कुहिएका छन्, गुन्द्रुक बनेको छ, सिनो भनेको चाहिँ छैन। हाम्रो त चाहना त लोकतन्त्र हो, कम्युनिजममा गणतन्त्र हुँदैन। राजावादी भन्नु, गणतन्त्रवादी भन्नु, यी दुइटैले कतै हावा पो खुवाउनु लाग्यो लोकतन्त्रलाई। हाम्रो अधिकारै खोसिने हो। भोइस अफ the people भन्ने लोकतन्त्र कहाँ हो?
होइन।
हुँदै होइन। यी कुनै पनि कुनै सिद्धान्त बोकेका यी हुँदै होइन। यी यस्ता चाहिँ नि यी थोत्रा व्यक्तिहरू उनीहरू कहाँ त आज देउवाले लत्याएको आफ्नो पार्टीको त गद्दारी गरेर चाहिँ यिनीहरूले कुन क्यारिजमा त्यो मदन भण्डारी हेर्नुहोस् त, यी कङ्ग्रेसीहरूलाई देखाउनुको लागि पनि तिम्रो यो थियो भने देखाउनुलाई पनि देखाउनु पर्थ्यो।
संविधान संशोधन गरेर अकाट्य गणतन्त्र बनाउन मिल्छ?
तिमीहरूलाई हाम्रो समर्थन छैन। समर्थन नभएका व्यक्तिले दिएको संविधान फेरि मान्ने हुँदैन नि। हिम्मतै छैन जाने, देशव्यापी चुन्ने हिम्मतै छैन। धवल शमशेरलाई देशको द्रोहको चाहिँ नि मुद्दा आउँदैन थियो नि त, किनभने सेरेमोनियल राजाको लागि त उनले गणतन्त्र उनले मास्न खोजे होइन। 7 सालदेखि त लोकतन्त्र हुने हाम्रो शिक्षकहरू सडकमा, माने कर्मचारीहरू सडकमा, यो माहौलमा राजा आऊ देशमा त हुँदै हुँदैन। यिनीहरूले समय नै बिग्रियो, हाम्रो राज्य त बिग्रियो बिग्रियो, यिनीहरूले गर्दाखेरि त्यो राज्यभित्र भएको समय पनि बिग्रियो। यिनीहरूले गर्दा ओलीको बाको चाहिँ हामी बोल्नै भएन। विकल्प अनैतिक बुद्धि अनेक छ, नैतिकताको बुद्धि धेरै कम छ कि। अब राजा होइन, कोही न कोही अरू देश बचाउमा नारा लगायो भने तिमीहरूलाई अहिले हाम्रो चाहिँ नि मान्यतामा छैन।
दर्शकवृन्द नमस्कार। हामीसँग नागरिक अगुवा एवं वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ।
Thank you.
डाक्टर साहब हार्दिक स्वागत छ। डाक्टर साहब, विषय प्रवेश कहाँबाट गरौँ भने म चाहिँ अलिकति त्रसित छु। डाक्टर साहबलाई के लाग्छ? मैले छोटो प्रश्न गरेँ, अहिलेको परिस्थिति अनुसार देश गृह युद्धमा जान खोजेको हो डाक्टर साहब। जसरी दुर्गा प्रसाई भूमिगत छन्, उनको हिजोको अभिव्यक्ति पनि डाक्टर साहबले सुन्नुभयो। जगमान गुरुङ जस्तो व्यक्तित्वले दिएको चेतावनी र चुनौती पनि सुन्नुभयो, पक्राउ दिने कुरा, केशरबहादुर विष्टका कुरा पनि सुन्नुभयो, कमल थापालाई त नजिकबाट चिन्नुहुन्छ। उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि लाग्दैन देश गृह युद्धमा जान्छ कि भन्ने?
तत्काल त्यो सम्भावना छैन। उहाँले बोल्दैमा त्यो हुँदैन। तत्काल त्यो जो जो राजाको लागि जुन माहौल बन्दै थियो नि, अस्तिको त्यो तिन कोने गएको अलिकति मत्थर भएको छ, धेरै त मत्थर भएन, किनभने धेरै सरकारतिर पनि गल्ती देखिसक्यो अब त है। त्यही नि केही मत्थर भएको छ, माहौल खुब राम्रो छ, राजा घर घरमा त्यो माहौल चाहिँ छ। त्यो माहौल सडकमा उत्रिहालेर गृह युद्धै गर्ने खालको चाहिँ त्यो माहौल होइन। यो त के भने अलि माने भएन नि, अलि नर्मल मान्छेहरू, सिम्पल मान्छेहरू पनि बरु यीभन्दा त राजा बेस भने त्यो खालको छ। तर सडकमा उत्रेर लट्ठी नै ल्याएर ढुङ्गै मुढा गर्ने छैन, त्यो खालको मान्छे माहौल छैन। अब जगमान गुरुङ एकदम सौम्य मान्छे, शान्त मान्छे हुन्, जनजाति पनि हुन्, माने बुद्धि भएको भयङ्कर व्यक्ति हुन्। उनले पनि त्यो भने जे भने ठिक छ, त उनले भन्नु एउटा कुरा हुन्छ, तर त्यसको लागि मासै उत्रिने चाहिँ नि आउला, डेमोन्स्ट्रेसन हेर्न आउला गर्न, तर चाहिँ नि गृह युद्धतिर जाने त अहिले अवस्थै छैन, त्यो चाहिँ छैन, चान्स छैन।
तर कमल थापा, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, स्वयं दुर्गा प्रसाईको अभिव्यक्तिहरूलाई हेर्ने हो भने त हामी युद्धकै लागि पनि तयार छौँ भन्ने जस्तो खालको आउँछ।
I know उनीहरूले भने तापनि उनीहरूले भन्दैमा युद्ध हुँदैन। यो चाहिँ नि एक प्रकारले के भन्नु भनेदेखि आफ्नो बल देखाएको हो, स्ट्रेङ्थ देखाएको हो, जनताले पारेको कि हामी यति स्ट्रङ छ भने त्यति होइन। त्यस्तो छ, माहौल राम्रो बनेको हो, तर अहिले त्यो माहौललाई समातेर के गरिहाल्छु भन्ने अवस्था नि त्यो चाहिँ छैन, त्यो भएको छैन, त्यो टाइम लाग्छ। डेफिनेटली जति जति यिनीहरू बिग्रिँदै जान्छन् त्यति चाहिँ त्यो माहौल बन्दै जान्छ। अलिक पर्खिनुपर्छ, धैर्य गर्नुपर्छ। मान्छे भन्छन् मसान कुरे मुर्दा भेटिन्छ भने मतलब मुर्दामा सुन हुन्छ, चाँदी हुन्छ, के हुन्छ नि, त्यो धैर्य गर्ने जाने। अब दुर्गा प्रसाईले पनि धैर्य गरेनन्, राजाले त म खास गर्छु यसमा त ज्ञानेन्द्रले चाहिँ नि पटक्कै धैर्य गरेन, नत्र निर्मल निवासबाट त्यो तिनकुने घटनामा जुन आयो माहौल, त्यो राजाको त्यो माहौल बनेको थिएन। राजाले त्यो एयरपोर्टको जुन दृश्य देखे नि, उनलाई जुन वाह वाह देखेको थियो, उनले त्यसमा उत्तेजित भएर र उनलाई ठाउँ ठाउँमा गएर फुलमाला वर्षाएको थियो नि, त्यसको आधारमा अगाडि बढे। त्यो त त्यो आधार बनाएको थिएन कि माहौल बनाएको थियो, तर आन्दोलनको आधार बनेको थिएन। हो जुलुसले हेर्नु, राम्रो इन्ट्रेस्टिङ कुरा के छ भने 62 यता कसको हिम्मत थियो सडकमा उत्रिने राजाको लागि, कसको हिम्मत थियो? तर यो हिम्मत कहाँबाट निस्क्यो? राजाको लागि होइन, यिनको कुकर्मले। कसले आइदिया लाएर फोकस पोइन्ट बन्ला यिनको विरुद्धमा। यिनले त खत्तम पारेन मुलुकलाई त। यो सो कल दलहरू, यी कुहिएका तीन टाउके नेता, यिनले कति बिगारे। अब जनताले के छ भने कोही एउटा फोकस पोइन्ट आइदियो भने त माने यसलाई अट्याक गर्न सकिन्छ भनेको राजा फोकस पोइन्ट बन्यो। त्यो चाहिँ नि राजाप्रति भन्दा यिनको चाहिँ प्रति त्यो लक्षित थियो। त्यसैले तपाईँ हेर्नुहोला, यो अहिले पनि यिनीहरूले राम्रो काम गरे जेन्युनली। यो 84सम्म टाइम छ नि, छिटो छिटो अब जेन्युनली जनताको सेवक बन्दै गरेर देखाइदिए हामीले। तुरुन्त भ्रष्टाचारमा चाहिँ जो जो ठुल्ठुलो काण्ड छ नि तुरुन्तै प्रचण्ड नारायण काजी मिलेर गरेको थिएँ नि, प्रचण्ड भन्दिनँ, नारायण काजी जुन गर्नु खोजेको थियो नि त्यही कुरालाई अहिले समातेर गरौँ त। अब भन्नु, भुटानी प्रकरण समात त देवाको अगेन्स्टमा सक्छौ, एयरबस काण्ड समात, एनसेल काण्ड,
दोषी हो भने कारवाही गर, निर्दोष हो भने सम्मान गर।
गिरुबन्द गर, कम्बोडिया गर, एनसेल गर, ओम्नी गर, यति 5-10वटा मुद्दा समातेर तिमी अगाडि बढेर देखाइदियो कि हामीले जेन्युनली चाहिँ अब हामी समात्यौँ भनेर देखायो त जनता तत्काल तिमीहरूतिर फेभरमा आउँछ अहिले। भनेदेखि त्यो गरेको चान्सै छैन कि तिनवटा टाउकी यसमा मिसिया छन्। त्यसैले यिनीहरू सुध्रिनु भएको छैनन्। त्यसै मलाई पक्का विश्वास छ यो माहौल झन् झन् बढ्दै जान्छ, तर हतार नगर्नु, टाइम लाग्छ। यिनी कुहिएन, यिनी कुहिएका छन्, गुन्द्रुक बनेको छ, सिनो भनेको चाहिँ छैन। त्यो बुझ्नुभयो? गुन्द्रुकसम्म चाहिँ नि आएको छ, सिनो चाहिँ नि बनेर त्यो खालको त्यो गनाउने सुकुटी चाहिँ भइसकेको छैन, त्यो हुँदैछ।
गणतन्त्रका वाहक बन्ने होडबाजी छ डाक्टर साहब,
त्यही तपाईँलाई चाहिँ तपाईँ अहिले तपाईँ डराउनु भयो गृहयुद्धमा, म डराएँ केमा थाहा छ? तपाईँ भर्खर भने शब्दमा त्यही समात्छु, गणतन्त्रको लागि बहाड बनेको छ। That is the danger. गणतन्त्रको बहाड चल्दाखेरि लोकतन्त्र बिलाउनु जान थाल्यो। कुरा बुझ्नुभयो? यो भेरी इम्पोर्टेन्ट। मान्छेले बुझेका छैनन् कसरी यिनले हामीलाई झुक्काई झुक्काई राजावादी राजावादी गर्छन्, लोकतन्त्र कुरै छैन। गणतन्त्रवादी गणतन्त्र कुरा गर्छन्, लोकतन्त्र कुरा छैन। हेर्नुहोस्, हाम्रो त चाहना त लोकतन्त्र हो, तपाईँ मेरो त अधिकार। गणतन्त्रमा मात्रैमा कम्युनिजममा गणतन्त्र हुँदैन र तपाईँको अधिकार छ, नर्थ कोरियामा छ, छैन नि। भनेदेखि त्यो गणतन्त्र भन्दैमा लोकतन्त्र हुँदैन। अब अर्कोतिर गणतन्त्र, अब इन्डियामा गणतन्त्र छ, त्यो चाहिँ लोकतन्त्र बलियो छ नि त, त्यो लोकतन्त्र माइनस त के हुन्छ? सो मलाई डर चाहिँ कहाँ छ भने यिनीहरू सबै राजावादी भनौँ गणतन्त्रवादी भनौँ, यी दुइटैले कतै हावा पो खुवाउनु लाग्यो लोकतन्त्रलाई। त्यो भने त हामी 7 सालदेखि लडेको कुरा त हाम्रो त पानी बराबर हुने भयो, हाम्रो अधिकारै खोसिने हो। म त्यो डराएर अहिले हेर्नु, कुलमानको कुरा हेरौँ, पाथिभरा कुरा हेरौँ, यत्र भ्रष्टाचारको कुरा हेरौँ, 95% जनताले चाहिँ नि सञ्जालमा चाहिँ नि ओलीको विरोध गरे कुलमानको इस्युमा वास्ता गरे। मतलब कहाँ गयो भोइस अफ the people भन्ने लोकतन्त्र कहाँ गयो? त्यसैले तपाईँ डराउनु भयो गृहयुद्धमा, म डराएँ कि तत्काल यो गणतन्त्रवादी पनि नन गणतन्त्रवादी पनि यी दुइटैले चाहिँ नि हामीले चाहिँ नि लोकतन्त्र मासिनु पो आँटेको जस्तो लाग्यो मलाई। किन राजावादीहरू पनि प्रष्ट पारेका छैनन् कस्तो राजा ल्याउने भनेर, प्रष्टै पार्छन्। मैले त अस्ति लिङ्गदेनले पनि त्यहाँ के बोल्ला भनेको थिएँ कि हामीले सेरेमोनी राजा ल्याउनु खोज्या, त्यो मात्रै भने हुन्थ्यो, त्यो पनि बोलेन। हेर्नु, अरू त बोले, यो चाहिँ बोलेन। अस्तिको चाहिँ जुलुसमा अस्तिको 3 करोडमा गर्ला भने त्यो पनि गरेनन्। अब यी चाहिँ जो गणतन्त्रवादीहरूको उनको अब त गणतन्त्र गर्ने भन्दा गणतन्त्र बचाउने, गणतन्त्र बचाउने, लोकतन्त्र कहाँ गयो त? त्यो डरलाग्दो अवस्था त्यहाँ भयो। नेपालीले चाहेको लडेको 7 सालदेखि लोकतन्त्रको लागि हो, होइन, हुँदै होइन।
गणतन्त्रका लागि होइन।
62 63मा गणतन्त्रलाई लडेको होइन, ज्ञानेन्द्रको बेकुफीले पो गणतन्त्र आएको त। यिनलाई गणतन्त्र त त्यो सुरुको त्यो लोकतन्त्रको थालमा टपक्क घिउ परे पो त, घिउ नै परेको त्यहाँ लोकतन्त्र थालमा पर्नेवाला थिएन। त्यो ज्ञानेन्द्रको त्यो मूर्खता कुले जुन गर्दै नि त्यसले त्यो आएको पो त। त्यसैले त्यो हामीले जनताले बुझ्ने लोकतन्त्र मासिन आँट्यो।
लोकतन्त्रमा चाहिँ गृहयुद्ध पनि मात्र छैन, लोकतन्त्रमा चाहिँ नजाने हिसाबमा हामी चाहिँ कसैले पनि यो ख्याल गरेको छैन कि गणतन्त्र अनि लोकतन्त्र, गणतन्त्र लोकतन्त्र, आवाज कहाँको लोकतन्त्रको? That's the point.
लोकतन्त्रको एउटा पाटो हो गणतन्त्र भनेर भन्ने गरिन्छ। डाक्टर साहबले भने जस्तै मलाई पनि चिन्तित कहाँ बनाउँछ भने राजावादी भन्नेहरू हिजो दुर्गा प्रसाईले दिएको अभिव्यक्तिका अनुसार उनी राजा र हिन्दू राष्ट्र लगायतका मुद्दाहरू छँदैछन्। यति बेला व्यवस्थाको कुरा भएको भएर मैले सहकारी लघुवित्तका कुरा गरिनँ, तर उनको भनाइलाई यदि आधार मान्ने हो भने दुर्गा प्रसाईलाई कसैबाट मूलभूत प्रमुख खतरा छ भने राजावादीहरू हुँ भन्नेहरूबाटै खतरा छ भनेर त उनले भनेका छन्,
एकजना त तिनजना मध्ये एकजना त राजावादी भन्नेले मेरो अगेन्स्टमा गरे त भनेको छ।
त्यो भनेका छन्। त्यो सङ्केत राजेन्द्र लिङ्गदेनलाई पो हो कि? अब राजावादीहरू पनि आफैमा आफैमा लडेर बस्ने, गणतन्त्रवादीहरूमा बाबुरामले मैले ल्याएको भन्ने, माधव नेपालले मैले ल्याएको भन्ने, अनि अर्कोले गएर काङ्ग्रेसले जहाँ राजा बोकेर हिँडिरहेको काङ्ग्रेस थियो, ठिक छ संस्थागत रूपमा राजालाई सीमामा राखौँ, कोठीमा राखौँ, तर राजा चाहिँ चाहिन्छ है भनेर हिँडिरहेको काङ्ग्रेसले विधानै संशोधन गरेर गणतन्त्रमा जाने निर्णय गर्यो। हामीले पो स्वीकार गरेको कारणले गर्दाखेरि गणतन्त्र आएको हो भन्ने लड्न त गणतन्त्रवादीहरू पनि आफैमा लड्दैछन्, राजावादीहरू पनि आफैमा लड्दैछन्, पड्खालोमा त देश जाने भयो।
किनभने यो सबै अपर्च्युनिटी हुन्, यी कुनै पनि कुनै सिद्धान्त बोकेका यो हुँदै होइनन्। न त राजावादी हुन्, तिनका व्यक्तिहरू लिडर हुन्, न त गणतन्त्रवादी लिडर हुन्। यिनीहरू चाहिँ चान्स पायो भने एकअर्को काट्छन्, काट्दै हिँड्छन्। यी यस्ता चाहिँ नि यी थोत्रा व्यक्तिहरू यिनीहरू सबै अपर्च्युनिटी। हेर्नुहोस् कहाँ गए त्यो दिन जहाँ मनमोहनजी, मदन भण्डारीजी, बीपी कोइराला भनौँ, गणेशमान पनि भनौँ, भट्टराईजी पनि भनौँ, यस्ता यस्ता व्यक्तिले चाहिँ सिद्धान्त बोकेका थिए। अह हामीले यो गर्न हुँदैन, यसो गर्न हुँदैन। बीपीले 36 सालमा त्यो जब त्यो जन्मसङ्ग्रह हराइदिए नि, हामी पनि सबै त्यो हामी चाहिँ लोकतन्त्र हामी लडेका थियौँ नि त। अब हामी त त्यो बेला धाँधली नै, हामी धाँधली पनि गऱ्यौँ हामीहरू।
अग्रमोर्चामै हुनुहुन्थ्यो त्यति बेला।
गर्दाखेरि बीपीले मलाई त्यो बेला भनेको कुरा चाहिँ, डाक्टर साहब यसरी जितेको जित हुँदैन भन्नुभयो मलाई पहिले। जब हराए नि एक्सेप्ट गर्नुभयो। कुनै खेमा न कम्युनिस्ट न कङ्ग्रेस कसैले पनि नमान्नुहोस् नमान्नुहोस् भनेका थिए। उहाँले मान्छु मलाई उहाँले के भन्नुभएको थाहा छ, मैले यो मानिनँ भने देश चाहिँ गृह युद्धमा जान्छ, राजा फ्याँकिन्छ, त्यो बेलामा इन्दिरा गान्धीले हामीलाई खान्छन् भनेर चाहिँ नि उहाँले भन्नुभयो। हुन त आउँदाखेरि पनि राजाले मेरो गर्दन जोडिएको त भनेर आउनुभएको थियो, तर मलाई उहाँले भनेको थिएन, शब्दसम्म त बताउँछु। वान डे, उहाँ त आवाज त थिएन नि, one day the king will come to know that I was his greatest friend. हेर्नुहोस् बिपीको, the king will come to know one day that I was his greatest friend. मैले जन्मसँग एक्सेप्ट गरेँ, नगर्ने बित्तिकै डेफिनेटली गृह युद्धमा जान्थ्यो। तपाईँ जुन डर देखाउनु भयो नि त्यो कुरा त्यसमा भए भने एकदम खतरनाकै हुन्थ्यो, खतरनाक नै हुन्थ्यो। त्यसै इन्डियाले खान्थ्यो, इन्डिया पनि इन्दिरा गान्धी नेपाल आँखा लागिसकेको थिइन्। बीपी दौडेर त्यहाँबाट फर्केर आउनुभयो, मृत्युदण्ड हुँदा हुँदै पनि आउनुभयो देश बचाउनुको लागि। र राजाले मलाई मारे मारोस्, तर मेरो राजाको घाँटी जोडिया छ, मुलुक गयो भने त राजा गयो भने त मुलुक पनि गयो, उहाँ थाहा छ। त्यसै उहाँ आउनुभयो। त्यस्तो सिद्धान्त बोके आज को छ भनेर बताउनुहोस् त, आज को छ? देउवा हेर्नुहोस् त, त्यत्रो कङ्ग्रेस सिद्धान्त। मलाई गिरिजाले, सुशील बाबुले, गिरिजा नभनौँ, सुशील बाबुले सम्म आखिर 1962को आन्दोलनको टाका पनि मलाई भन्नुभएको छ नि, डाक्टर साहब तपाईँहरू पनि लौ न बेबी किङको लागि वकालत गरिदिनुहोस् भनेको मात्रै ज्ञानेन्द्र एक्सेप्टेबल छैन, पारस छैन, तर नाति त छ नि। मलाई पनि भन्नुभएको छ त्यो कुरा। भन्दा कि कङ्ग्रेसको त्योसम्मको सिद्धान्त आज हेर्नु देउवाले लत्याएको भने यस्ता गैर सिद्धान्तवादी, अवसरवादी यी चाहिँ नि एक प्रकारले भन्नु हो भने त यी त गद्दार हुन्। आफ्नो पार्टीको फिलोसफी र आफ्नो नेता, त्यो महान नेताहरूको विरोधमा यी गद्दारै हुन्, गद्दार हुन्। कि आज माओवादीले माओ सेतुङको चाहिँ नि गद्दारी गरेको छैन? आज युएमएलले लेनिन र मार्क्सको गद्दारी गरेको छैन? हेर्नु त चाल खालि कहाँबाट पद पाउनु, कहाँबाट चाहिँ नि यो खाउँ, यही नै हो भनेदेखि गद्दारी होइन सबै। भनेदेखि आफ्नो पार्टीको त गद्दारी गरेको छैन त्यसले। त्यो बेलामा त्यस्ता नेता थिए हाम्रा। हेर्नुहोस् मनमोहनजी हेर्नुहोस् कुन क्यारिजमा थियो, मदन भण्डारी हेर्नुहोस् त, मदन भण्डारीसँग मेरो त्यस्तो हिलमिल भएन, तर उहाँको डेप्युटी आश्रयजी मेरो एकदम नजिकै, मेरो पेसेन्ट हो। उहाँसँग मेरो कस्ता महान नेता थिए यिनीहरू, कस्तो विचार, आफ्नो सिद्धान्त भनेपछि मरिमेट्ने, मतलब पद मतलब छैन, पैसा मतलब छैन, राष्ट्र सिद्धान्त त्यही थियो कङ्ग्रेसको, त्यही थियो राष्ट्र आफ्नो सिद्धान्त। अब अहिले आएर त यो गैवारका नेताहरू प्रचण्ड माओइस्ट, बिचरा माओइस्ट तुङको त उता हुन त उसले गाडेका छैनन्, त्यो उसको चाहिँ त्यो जिम शरीर राखेको छ नि, त्यो छटपटा होला अहिले प्रचण्डको चाहिँ गतिविधि हेर्दाखेरि त। उता लेनिनको पनि त्यो राखेको छ, शरीर राखेको छ नि, यो अहिले कोलीजीको हेर्दाखेरि, यो एमाले हेर्दाखेरि उसको शरीर पनि छटपटाएको होला। अब के भन्ने यस्ता नेता। त्यसले कुरा यो के अवसरवादी, सबै अवसरवादी कम्प्लिटली, यिनीहरूलाई राष्ट्रको पनि चिन्ता छैन, जनताको त कुरै हामी त भेडा बाख्रा, हामी त भेडा बाख्रा उनको लागि।
डाक्टर साहबले भने जस्तो आजको दिन कसरी आयो भनेर मैले डाक्टर साहबले भनिरहँदाखेरि सोच्दै गएँ, डाक्टर साहबलाई के लाग्छ। जब संसदको पुनर्स्थापना भयो 62-63 पछाडि गिरिजाले बारम्बार बेबी किङको कुरा उठाइरहन्थ्यो परिस्थिति अनुसार। डाक्टर साहबले भन्नुभयो सुशील कोइराला पनि चाहन्थे, मैसँग कुरा गरेका छन् भनेर भन्नुभयो। आज लगभग लगभग त्यस्तै बेबी किङ भन्न मात्रै नसकेको हो राप्रपाले जस्तो लाग्छ मलाई, किनभने आलङ्कारिक रूपमा संस्कृतिको संरक्षण गर्नका लागि अभिभावकको रूपमा राख्ने, पहिले जस्तो कु गर्ने अधिकार नदिएर राख्ने राजेन्द्र लिङ्गदेनकै शब्द हो, डाक्टर साहबले पनि सुन्नु भएको छ। अनि निर्वाचन प्रणालीको कुरा सम्झाउँदै हुनुहुन्थ्यो, बीपीको निर्वाचन, प्रचण्डले 64को चुनावको मुखमा दिएको अभिव्यक्ति सम्झिनु भएको छ।
यस, राति 2 बजे,
बीपीको सोच र प्रचण्डको सोच।
राति 2 बजे मन्दिरमा भन्थ्यो नि, त्यही बेलादेखि म खतम भएँ।
अब गणतन्त्र कसरी आयो त प्रश्न छ, आजको दिन कसरी आयो भन्ने पनि प्रश्न छ। हिजै मानिदिएको भए आज फेरि सडकमा गणतन्त्रवादी र राजावादी भएर बस्नु पर्दैन थियो। त्यसो भए त एउटा गम्भीर प्रश्न उठ्यो डाक्टर साहब, राजाहरूको र पार्टीका नेताहरूको तस्बिर सँगै राखिरहँदाखेरि राप्रपाले बीपी, गिरिजा र सुशील कोइरालाको फोटो पनि सँगै राख्नुपर्ने देखियो होइन?
अहिले राख्नु पर्थ्यो, किनभने यी कङ्ग्रेसीहरूलाई देखाउनुको लागि पनि तिम्रो यो थियो भने देखाउनु लागि पनि देखाउनु पर्थ्यो। हेर्नुहोस्, म राजावादी होइन, मैले राजाहरूको परिवारको धेरैको औषधि मैले गरेँ। इनफ्याक्ट एक माने वीरवस्त्र हुँदाखेरि त महेन्द्रको चाहिँ नि रानी क्विन रत्नको पनि उहाँको मैले हामी पनि त्यो इलाजमा हामी पनि साथमा थियौँ कि त्यो उहाँको मैले औषधि हामीले त्यो अर्थ मैले गरेको छु। तर उहाँको छोरी बेटी सब मैले औषधि सबै गरेँ। तैपनि हामी राजावादी यो अर्थमा थिएनौँ कि चाहिँ नि, म थिएन कि चाहिँ नि के लाग्थ्यो मलाई भनेदेखि राजाहरू छन् तर राजाहरूले खासै चाहिँ जनताले गरेनन् के, मलाई त्यो फिलिङ के। म त उनीहरूसँग घुमफिर पनि गरेँ, माने उनको अब इक्जाम्पल त मलाई अब उनीहरूसँग म उनको परिवारसँग म ठाउँ र विदेश पनि भ्रमण गएको थिएँ। मैले के देखेँ भने अब एम्बेसीमा गयो, ओ एम्बेसडर चाहिँ एकदम उनीहरूले त लिन एयरपोर्ट लिन आउने सबै गर्ने, तर देखि कम्प्लिटली चाहिँ नि नोकरको सरहमा उनीहरू चाहिँ नि हुन्थे। त्यहाँ गएपछि नोकरकै सरह यी हाम्रो एम्बेसडरहरू कुनै त्यो नेपालको ऊ होइन कि हामी एम्बेसडर राज परिवार जानेपछि नोकर सरमा त्यो खालको माहौल हुन नहुन्थ्यो कि। 7 सालदेखि लडेको त लोकतन्त्रको लागि हो नि त। त्यही नि राजाहरूले पनि अलिकति बढ्ता जनताकै एक प्रकारले राजा हुँ तर राजा भए तापनि जनताको आवाज नै सबभन्दा सर्वश्रेष्ठ हुन्छ। राम राज्य एउटा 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 व्यक्तिले सीताजीको चाहिँ नि कुरा एउटा कुरा गर्दाखेरि रामले त्याग्नुभयो भने त्यो राजाहरूको पनि त्यो थियो। त्यसले मैले पनि के देखाएको थिएँ भने राजाहरूको चाहिँ रवैया चाहिँ ठिक छैन। उनको मैले काम गरेँ, सब थोक गरेँ, तर उनको पनि त्यो रवैया चाहिँ ठिक थिएन के। त्यो पछि जब आन्दोलन भयो हामी आन्दोलन लाग्यौँ, तर म गणतन्त्रवादी पनि म होइन, डेफिनेटली होइन। मलाई चाहिँ के थियो भनेदेखि नेपालको एकताको प्रतीक सबैले एक्सेप्ट गर्ने, दल नभएको, दलविहीन निर्दलीय खालको चाहिँ नि एउटा संस्था भइरह्यो भनेदेखि त्यो पनि सैकडौँ वर्षको अनुभव संस्था रह्यो भनेदेखि चाहिँ नि हामीलाई के हुन्छ, 46 सालमा त्यही गर्न खोजेका थियौँ, हामी पनि लागेका हौँ त्यसमा। तर अनफर्चुनेटली त्यो बेलामा संविधान बनाउनेहरूले अब त्योभन्दा राजाकोसँग अब प्यालेससँग डाइरेक्टली उ गर्नुपर्ने, प्यालेसले एक्सेप्ट गर्नुपर्ने र के गर्दै भनेदेखि भट्टराईजी पनि हुनुहुन्थ्यो, विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो, यिनीहरूले के गर्दै आर्मी प्यालेसमै छोडिदियो, आर्मी प्यालेसमै छोडिदिए। अब त्यो चाहिँ नि महानको गल्ती थियो कि त्यो बेलामा वीरेन्द्रलाई कम्प्लिट सेरेमोनियल बनाए भन त सेरेमोनियल भने तर आर्मी साथमा दिँदै ज्ञानले त्यसको फाइदा उठाए। त्यो बेलामा त्यति मिस्टेक नगरेदेखि आज यो माहौल हुँदै हुँदैन थियो। राजा राजाको ठाउँमा हुन्थे, बेबी किङ पनि भन्न पर्दैन थियो, ज्ञानले को पनि गर्न सक्दैन थियो, माने के पनि हुँदैन। त त्यो मिस्टेक भयो 46 सालमा चाहिँ नि उनले सेरेमोनियल नाम त दिए तर
संवैधानिक भन्न त भनियो, तर अधिकार सम्पन्न संवैधानिक बनाइयो।
आर्मी दिदियो, त्यही हो,
अहिले जसरी सत्ताका समीकरणका कुराहरू भइरहँदाखेरि संविधान संशोधनको प्रसङ्ग अगाडि बढ्दैछ। कमल थापाले त सार्वजनिक रूपमै भने तपाईँहरू गणतन्त्र विरुद्ध आवाज उठाउन नपाइने भनेर संविधान संशोधन गर्न खोज्दै हुनुहुन्छ, स्वीकार्य हुँदैन, आगो बल्छ देशमा। संविधान संशोधन गरेर अकाट्य गणतन्त्र बनाउन मिल्छ?
सकिँदैन। इनफ्याक्ट तपाईँलाई बताउँ, जब यो हामी त लडेकै हो नि त, संविधान बनाउँदाखेरि 8 वर्ष लागिसकेको थियो, 4 वर्ष बिल्कुल बेकम्बा भयो, अर्को 4 वर्षमा चाहिँ एन्डमा मात्रै गएर संविधान बनायो। 8 वर्षमा मान्छेको मन चाहिँ चेन्ज भइसकेको थियो, 8 वर्षमा माहौल पनि चेन्ज भइसकेको थियो, धेरै फरक हुन्छ नि त। 12 वर्षमा कुलै फर्किन्छ, 8 वर्ष बितिसकेको थियो। र त्यो बेलामा लास्टमा गएर सुभाष नेम्वाङ चेयरम्यान, बाबुराम भट्टराई मेन लेखनमा उनी मेन व्यक्ति, त्यो बेलामा यिनीहरूले दौडा पठाए सभाका विभिन्न ग्रुपहरूलाई आजको दिनमा मुलुकमा के सोध्छ, संविधानमा अल्टिमेट लेख्दाखेरि के सोध्छ, खास गरिकन राजाको हिन्दू राष्ट्रको बारेमा, प्रदेशको बारेमा सोध्न गए। दौडा गयो, मान्छेले आने आफ्नो प्रतिवेदन बुझाए कसलाई, सुभाष नेम्वाङलाई र बाबुराम भट्टराईले। रिजल्ट के भनेदेखि आजसम्म त्यो प्रतिवेदन बाहिर निकालेको छैन। उही बालन शाहले अहिलेको त्यो प्रतिवेदन नबगाएर निकालेको छ, च्यापचुपै पारे। हामीले पछि थाहा पायौँ कि अधिकांशले त्यो बेलामा हिन्दू राष्ट्र नै र गणतन्त्र होइन
सुन्नमा आउँछ 65% नागरिकहरू हिन्दू राष्ट्रको पक्षमा मतदान गरेका थिए त्यति बेला तत्कालीन अवस्थामा सुझाव सङ्कलन गर्दा।
त्यो बेलामा। त्यसैले अब त्यो गर्दाखेरि त्यो बेलामा बाबुराम भट्टराई त्यहाँ थिए र सुभाष नेम्वाङ थिए। अब सुभाष नेम्वाङले के गरे थाहा छैन, बाबुरामले के गरे, तर अहिलेसम्म त्यो विभिन्न टोलीहरू पठाएर उनले पठाएको छ, ऊ गरेनन्। त्यो अहिले मेरो भनाइ के छ भने अब मेबी एकचोटि the best thing will be रेफरेन्डममा जाउँ। रेफरेन्डममा तिनवटा कुरा लिएर जाउँ, एउटा हिन्दू राष्ट्र, एउटा राजाको बारेमा र प्रदेशको बारेमा, तिनवटामा चाहिँ हामी जाउँ। किनभने अब त्यति गऱ्यो भनेदेखि रेफरेन्डममा गयो भनेदेखि मेबी के आउला, होला कि चाहिँ नि प्रदेश चाहिन्छ तर गणतन्त्र चाहिन्न, होला कि चाहिँ नि हिन्दू राष्ट्र चाहिन्न तर चाहिँ नि हिन्दुत्व बचाउ त गर्नु पर्यो, त्यो पनि हामी यहाँका माटाको धर्मलाई बचाउनु त पर्यो। यहाँ त डलरले त हामीले खाइसक्यो, डलर भन्नाले नेतागणको चाहिँ नि छातामा परेको डलरले हामीले खाइसक्यो। त्यहाँदेखि मेबी अहिले बेस्ट थिङ यो संशोधन जुन कुरा गरिरहेको छ नि, संशोधन गर्नु अगाडि अब त अहिले उसले अस्ति भने अब हामी संशोधनलाई टोली बनाउँछौँ रे, नै म भने त्यो होइन, मेरो भनाइ तिमी त्यो संशोधन अब तिमीलाई गर्ने अधिकारै छैन, किन तिमीहरूले त मुलुकको हाम्रो चाहिँ नि हाम्रो मत तिमीले गुमाइसक्यौ। तिमीहरूले त्यति वर्ष अगाडि जित्यो होला इलेक्सन, त त्यो मेन चेन्ज भइसक्यो। आजको माहौल हेऱ्यो भने त ओली जहाँ गयो हुटिङ माथि हुन्छ, भनेदेखि आजको माहौलमा तिमीहरूलाई पनि अब त्यो जन्म छैन। अब हामीहरू चाहिँ नि अहिले जनताको समर्थन तिमीलाई छैन, अहिले अब हामी जनमत सङ्ग्रहमा जाउँ, दुईवटा इस्यु त डेफिनेटली प्रदेश पनि जोडौँ र तिनवटा गरेर जनमत सङ्ग्रहमा जाउँ। त्यसबाट आएको जुन पहिले चाहिँ नि आएकोमा तिमी च्यापचुप पारेर लुकाएर राखिदेऊ, यसपालि च्यापचुप नपारिकन अब सुभाष नेम्वाङ पनि छैनन् र ऊ पनि बाबुराम भट्टराई पनि त्यसमा हुँदैनन्। त्यो आएपछि अनि मात्रै त्यो प्रतिवेदन सार्वजनिक गरिकन अनि तिमीहरू संशोधन गरेर जाऊ, न त्यो नगरिकन तिमी जनताको आज तिमी मूल त्यो मत बुझ्नै सक्दैनौ, नबुझे मतलब तिमीहरूको मत अनुसार हुने हो संशोधन। त्यो संशोधन अहिले हाम्रो स्वीकार्य छैन, किनभने तिमीहरूलाई अहिले हामी मान्यता दिन्नौँ, किन अहिले तिमीहरूलाई हाम्रो समर्थन छैन। सो तिमीहरू समर्थन नभएका व्यक्तिले दिएको संविधान फेरि मान्य हुँदैन नि। त्यसैले अब जनताबाटै जनमत सङ्ग्रह गरेर ल्याएर त्यसको आधारमा चेन्ज गर्छु भने एक्सेप्टेबल, नत्र भने हामी चेन्ज गर्छौँ भने कसले को हामी भने को जनमत गुमाइसकेका व्यक्तिहरूले, समर्थन गुमाइसकेका व्यक्तिहरूले तिनले फेरि संविधान दिएर कसले मान्छ, मान्दैन नि। त्यसैले त्यो बुझ्नु अहिलेको दलहरू इन्क्लुडिङ कङ्ग्रेस पार्टी बुझ्नु कि नि संशोधन भन्यो, हामीलाई जिल्लाउनुसम्म जिल्लायो, कति दिन जिल्लाउँछौ तिमीहरूले, सधैँ हामीलाई जिल्लाइराख्यौ, भ्रष्टाचार मात्रै तिमीले चुल्लोमा डुब्यो। तर अब कमसेकम अहिले संशोधन गर्छौ भने नम्बर यो तिनवटा गरिकन जन्मसङ्ग्रहमा जाऊ, त्यसको आधारमा मात्रै संशोधन गर, नत्र भने तिमीहरू हाम्रो मत गुमाइसकेका छौ, हाम्रो समर्थन तिमीलाई छैन, आम नागरिकको यही छ कि तिमीहरू हाम्रो समर्थन छैन र तिमीहरू गरेर हामी मान्दैनौँ। अर्को के, त्यो बेलामा संविधान आउँदाखेरि हामीले के भन्छौँ, तिनवटा कुरा हामीले लिएर हामी सडकमै उठाएको थियौँ। हाम्रो श्याम श्रेष्ठजी हुनुहुन्छ, उहाँ राम्रो मान्छे हो, उहाँ माओवादीको हो, त उहाँ चाहिँ नि राम्रो मान्छे, उहाँको श्रीमती विष्णु श्रेष्ठ, उहाँहरू पनि हामी त्यो ठुलो जुलुस पनि लिएर गएका थियौँ। संविधान सभासम्म जान खोजेको, तर हामीले एभरेस्टमा रोकेको थियो, हामी दुई तिनचोटि हामी गयौँ, जुलुसमै गयौँ। के थियो भने राष्ट्रपति प्रणाली, नो भोट, त्यो जन्म त्यो भोट गर्ने कागजमा नि त्यहाँ सबै त यिनी मध्येमा कोही पनि हामी भोट गर्न चाहन्न भनेर त्यो स्ट्याम्प त्यो थियो माने।
योग्य व्यक्ति छैन भन्ने हो।
नम्बर 3 चाहिँ नि हाम्रो राइट टु रिकल, हामीले भोट गऱ्यौँ कसलाई त त्यो 5 वर्ष टाइम थियो, सेकेन्ड इयरमा त्यो भ्रष्ट देखियो, त्यसलाई रिकल गर्नलाई यतिवटा सिग्नेचर त्यो एरियाबाट कलेक्ट गरेपछि त्यो 1/3 2/3 गरेपछि उनीलाई हटाउनु सक्ने। तिनवटा कुराले हामी गएका थियौँ, तिनटै यिनीहरूले मानेनन्। किन होला भन्नुहोस् मलाई? किनभने यी सबै चाहिँ उनीलाई त्यो मनमै थिएन कि यो उनीलाई सबै गर्नु नै थियो, किन मान्थे, मानेन नि। राष्ट्रपति प्रणालीमा जाने हिम्मतै छैन, जाने देशव्यापी चुन्ने हिम्मतै छैन। अब नो भोट भन्ने आफूलाई पर्छ, हामी भोटै उसलाई गर्दैन। रिकल भन्छ सबैले बदमासी गर्छ,
नो भोट भने बहुमत नो भोटमा आइदियो भने समस्या।
एक्ज्याक्टली। अनि अर्को रिकल भने चाहिँ हामी त भ्रष्टाचार गर्न गएका छौँ, इलेक्टेड भएर आएका छौँ, पैसा उठाउनु पऱ्यो, अब हामीले त्यो सिग्नेचर हामी मार्यौँ, मानेन।
करोडौँ खर्च गरेर जितेको चुनाव 2 वर्षमा हट्नु पर्यो भने त समस्या भयो।
हामीले तिनचोटि हामी त्यो जुलुसमा गयौँ, हामीलाई रोके, हाम्रो कुनै हाल सुनवाई भएन। हामीले त्यो उनीहरूको त्यो सबै त्यो सभामा चाहिँ हामी पकेटमा सबै राख्न पनि लगायौँ, सुनवाई भएन। त्यसैले अहिले जसै त्यो बेलामा हाम्रो सुनवाई भएन, त्यो बेलामा चाहिँ नि पकेट दौडा गएकाहरूको चाहिँ त्यो भीमबेन ग्रुपको सुनवाई भएन, यसलाई त्यो गल्ती नगर। त्यो दुइटै सुनिया भएदेखि तिमीहरू सायद संविधान राम्रै दिन्थ्यो, अनि ब्ल्याकआउट भएर संविधान निकाल्न पर्दैन थियो, मधेसमा ब्ल्याकआउट र गोली चलेर निकाल्न पर्दैन थियो। अब त्यो मिस्टेक नगर, अब चाहिँ नि तिमीहरूमा अब हाम्रो उ नै छैन, हामी त्यो समर्थनै छैन। अब तिमीहरू चाहिँ नि जन्म सङ्ग्रह गर, 2-3 इस्यु मात्रै गर ताकि मान्छे बुझ्ने गरिकन, यति लामो चाहिँ नि त्यो गरेर हुँदैन। तिनवटा पोइन्ट राख, जनतालाई गर, जे भन्छ त्यो गरौँ।
डाक्टर साहबले सुझाव दिनुभयो, सुझावसित सँगसँगै तिमीहरूले गरेको गल्ती यो हो पनि भनिदिनु भयो गणतन्त्रवादी हुँ भन्नेहरूलाई। अब यो गणतन्त्रलाई छोडेर अर्को एउटा ब्रान्डमा जान्छु म। राजा भन्ने नाम शब्द यति खतरा ब्रान्डिङ गरिएको छ, लाग्छ जादुको छडी हो। राजा र राज संस्था नेपालमा पुनर्स्थापित भयो भने सबै चिजको समस्याको समाधान हुन्छ। त्यसै गरी ब्रान्डिङ गरिएको छ भने डाक्टर साहब,
एसी अब त्यही मेरो क्वेसन छ। अघि मैले त भने नि, राजा त कस्तो राजा कसैले पनि भनेनन् के। अब तपाईँले भन्नु लिङ्गदेनले सङ्केत दियो कि चाहिँ नि यस्तो खालको कु गर्न आयो भने त त्यो त क्लियरली आउनु पऱ्यो चाहिँ नि हाम्रो यो हो डिमान्ड।
आलङ्कारिक रूपमा सांस्कृतिक राजा,
त्यति मात्रै पहिले आइदिएको भए त रविन्द्र मिश्रलाई अहिले देशद्रोही लाउनु र धवल शमशेरलाई देशको द्रोहको चाहिँ नि मुद्दा आउँदैन थियो नि त। किनभने सेरेमोनियल राजाको लागि त उनले गणतन्त्र उनले मास्न खोजे होइन, लोकतन्त्र, हाम्रो त लोकतन्त्र। सो उनको भनाइमा अहिले उनलाई देशद्रोह लगायो के भन्छ कि
उनलाई अवसर पनि जुट्थ्यो होला, हामी लोकतन्त्रलाई संस्थागत गर्ने प्रयासमा लागेको।
हो त्यही त, हामी लोकतन्त्र बचाउनुको लागि लाग्यो, लोकतन्त्र तिमीहरूले खत्म पार्यो, अब लोकतन्त्र बचाउनु त हाम्रो देशै बचाउनु त 7 सालदेखि त लोकतन्त्र हुने हाम्रो, त्यो भन्न पाइन्थ्यो, त्यो भनेन। अब अस्ति लिङ्गदेनले घुमाउरो पारा भनिदिनु भयो, त्यो पहिले भन्नु पर्थ्यो, कसैले भन्दैन। मैले बार बार भने बोलिदेऊ बाबा बोलिदेऊ, कसैले बोल्ने। अब कसै के भने राजालाई भोलिपल्ट हामी सिंहासनमा तुरुन्तै राख्छौँ भने मात्रै सक्रिय राजा भयो, त्यो त हामीले चाहेकै होइन। र त अब त्यही बेला मैले भने तिमीहरू भन्छौ राजा आऊ देश बचाऊ, कसरी बचाउने? हामी त्यो सक्रिय राजा मागेकै होइन। हामी क्लासमा 18 वर्ष भयो, हामी अहिले त्यो पोइन्टमा पुगेको छु। हामी जनताहरू चाहिँ नि ल कमसेकम ceremonial, completely ceremonial, Norway, Sweden, बेलायत जस्तो, जापान जस्तो हामी एक्सेप्ट गर्न सक्छौँ भनेपछि लोकतन्त्र बचाउँ, राजा त्यो एक्सेप्ट गर्न सकिन्छ, तर सक्रिय त हामी सक्दैनौँ भनेर हामी त्यो बार बार भनेका थियौँ। अब अहिले आएर यिनीहरूले चाहिँ नि त्यति भनिदिन पर्थ्यो कि अब सेरेमोनियल किङले कसरी चाहिँ नि देश गर्ने काम त जनताबाट चुनिएको, देशव्यापी चुनिएको आधिकारिक प्रधानमन्त्री होस् पो गर्छ त, त्यो त आलङ्कारिक राजाले गर्न सक्दैन।
कार्यकारीले नै गर्ने भयो।
खालि के छ भने अगर यहाँ अहिलेको माहौलमा अहिले भनौँ कि देश टुट्न आँटेको भएदेखि माने भनौँ मधेसतिर पहाडीको लडाइँ भयो, माने तागधारी ननतारीको लडाइँ भयो, काठमाडौँ भइदियो, थेप्चे भयो, माने विपन्न, अहिले देशव्यापी रूपमा चाहिँ नि त्यो खालको चाहिँ विखण्डन नै हुने भावदेखि अनि के छ भने राजा आऊ या राज संस्था आऊ देश बचाऊ भने एकताको लागि मात्रै, र देशको एकताको लागि। अघि पृथ्वीनारायण साहबले एकता गरेको थिए नि, त्यो प्रतीक छ कि त्यो अवस्थामा राजा आऊ भनेर राज संस्था ल्याऊ ताकि सबैले मान्न सक्छन्। आज त उसले उसलाई मान्दैन, उसले उसलाई उसले उसलाई उत्तरले दक्षिण मान्दैन, पूर्वले पश्चिम मान्दैन, भित्रभित्र पनि मान्दैन भने त्यो हिसाबले भने पनि मान्थे। त अहिले त मुलुकै डुब्दैछ, अर्थतन्त्र डुब्दैछ, मान्छे पलायन हुन परेको छ, शिक्षकहरू सडकमा, माने कर्मचारीहरू सडकमा, को छैन सडकमा, मिटर ब्याजी सडकमा, मल ब्याजी मलको सडकमा, उखु किसान सडकमा, सबै सडकमा छन्। अब सहकारीको सबै सडकमा छन्। भनेदेखि यो माहौलमा राजा आऊ देशमा त हुँदै हुँदैन। राजा आऊ एज अ सेरेमोनियल भन्, तर राज्य गर्ने राज्य सञ्चालन त जनताको हातमा, लोकतन्त्र त्यही हो। त्यो भने मतलब कार्यकारी प्रधानमन्त्री जाउँ ताकि राजालाई पनि स्पेस दिउँ, होइन भनेदेखि राष्ट्रपति जाउँ। त राष्ट्रपति जाँदाखेरि फेरि के हुन्छ, राजा पनि लड्न पाउँछ एज अ नागरिक, जितेर आइदियो भनेदेखि त फेरि उसको हातमा सबै हुन्छ। अब उही पुरानै मनुष्य आइदियो मार्यो। त्यसै मैले पहिले पनि भनेको थिएँ राष्ट्रपतीय प्रणालीमा पनि, त पछि मैले विचार ए बाबा त्यो त ठिक छ, तर राष्ट्रपति प्रणालीमा अरू जनताको छोरो गयो भने त उसको सोच मात्रै होला, तर राजा नै आएर जित्यो भनेदेखि त उसको फेरि पुरानै उही आउँछ बा भनेदेखि त अब त्यो भन्दा सबै उसको हातमा हुन्छ, झन् डर हुन्छ। अनि मैले चेन्ज गरेँ, राष्ट्रपति होइन प्रधानमन्त्री प्रणालीमा जाउँ ताकि सेरेमोनियल किङ राखिदिउँ। अनि त्यो पनि सबै अब चित्त बुझ जस्तो तपाईँ भन्नु लिङ्गदेनको त्यो उसमा हाम्रो बिपी बाबुको यिनीहरूको तस्बिर राखे भए त माने हामी सेरेमोनियल एक्सेप्ट गर्छु भने आउने त्यो हिँड्थ्यो नि। त्यो यहाँ पनि त्यही हो। हामीले अहिले राष्ट्रपति प्रणालीमा नगएर प्रधानमन्त्रीमा गयौँ भनेदेखि राजा सोको राजावादीहरूलाई पनि स्पेस पायो, लोकतन्त्रलाई पनि बलियो हुन्छ भनेदेखि दुइटै हातमा लड्डु हुन्छ हामीले। नत्र भनेदेखि त गणतन्त्रवादी नन गणतन्त्रवादी, उयो तपाईँले गृह युद्धको कुरा गर्नुभएको थियो, आज मैले तपाईँलाई माहौल छैन भने त भोलि आउन सक्छ नि त्यो माहौल त। तपाईँ जुन सुरुमै जुन या तपाईँ सुरुमै जुन डर मैले पनि अहिले त्यो भाइ छैन, आउन सक्छ, तर नेपालमा त रात गयो अग्राख पलायो।
परिस्थिति दिनदिनै बिग्रिँदै गइरहेछ, तर आउनुहुन्न भन्नेमा त हामी क्लियर छौँ नि त।
ओ नो नो, आउनु त सक्छ, आउनु त हुँदैन भयो त्यो। अब चाहिँ अब चाहिँ त्यो माओवादीको स्टाइलमा हामी अब नजाउँ, अब पुग्यो हामीलाई, रोजिँदै यति वीरगति भयो, यति मान्छे मारिए, त्यो अब हामी जानु चाहने। हामीलाई के भयो, रात गयो अग्राख पलायो नहोस्, र अग्राख पलायो भन्यो भने यहाँ कुहिएको सिनो पलायो भन्ने हुन्छ भने त यी राज्य गर्ने हाम्रो राज्य गर्नेहरूले चाहिँ नि यो ज्यादै बिग्रिदिए कि यिनमा केही पनि, यिनमा आध्यात्मिक शिक्षा भएन, नैतिक शिक्षा भएन, यिनमा चाहिँ जनताको तर्फको चाहिँ त्यो हामी सेवक हो भन्ने भावना भएन, सिद्धान्त भएन। यी सबै नभएपछि अनि हामी चाहिँ नेता भनेर भन्यो कहाँबाट चल्छ? नेतामा त त्यो गुण हुनुपर्छ। नेता कार्यक्रममा गुण नभए पनि हुन्छ, त्यो नेतामा त त्यो गुण हुनुपर्छ जुन गुणमा सबै चाहिँ हो यो मान्छेले हाम्रो राष्ट्रको लागि राम्रो गर्छ, देशको लागि बिपी गर्नुहुन्छ, मनमोहन गर्छ, मदन भण्डारी गर्छ, पुष्पराज गर्छ, यस्तो थिए व्यक्तिहरू कि पछि आयो भनेदेखि भट्टराईजी गर्छ भए, उनी जति उटपटाङ कुरा गरे पनि तर मान्छे चाहिँ नि एकदम प्योर मान्छे छन् कि गणेश मान्छे प्योर।
अहिले चाहिँ समय सापेक्ष नेता देशले पाएको छैन।
कहाँ समय होइन, अहिले समय सापेक्षै भयो। अनफर्चुनेट समय नै बिग्रिदियो, यिनीहरूले समय नै बिग्रियो। हाम्रो राज्य त बिग्रि बिग्रियो यिनीहरूले गर्दा कि त्यो राज्यभित्र भएको समय पनि बिग्रियो यिनीहरूले गर्दा। त्यसैले अहिलेका नेताहरू त अहिले त खडेरी परेको छ। हाम्रो जेन्युन नेता आज नेपालको चाहिँ नि दुर्भाग्य भने सतीको सराप नै हो। उनले सतीले भनेकी थिइन् नेपालमा असल व्यक्तिले काम गर्ने नपाओस् मरिहालोस् भने मात्र कोही जेन्युन मारिए, कोही काम गर्न बिपीले काम गर्न पाएनन्, मदन भण्डारी आश्रित मरे, मनमोहनजी बिचरा हेलिकप्टर खस्नुभयो, आगो उँभो उमेर पनि भयो, बिरामी हुनुभयो, मरिहाल्नुभयो, गणेश मानजी गइहाल्नुभयो, भट्टराईजी पनि आखिर छिट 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 गइहाल्नुभयो। कि हामीले त्यो सतीको श्राप नेपालमा अहिले पनि छ। त्यसैले हामीले अब त्यो कसरी सपार्नेमा थाहा छैन, तर सपार्न सकिन्छ। जस्तो शराब पनि एउटा निवारण हुन्छ। अहल्यालाई पनि त श्राप त लाग्यो, तर निवारण पनि थियो। रामचन्द्रजी आएपछि तिम्रो हुन्छ भनेर हरेक शराबको चाहिँ नि एउटा निवारण हुन्छ। त यो सतीको शराबको चाहिँ नि निवारण एउटा थियो के भनेदेखि हाम्रो चाहिँ नि यहाँ नेतागण राम्रो सप्रिदिएको यिनमा चाहिँ त्यो नैतिकता र आचरण भावले हुन्थ्यो। अनफर्चुनेट त्यो नै भएन। अब के हो त्यसको मेडिसिनमा थाहा छैन।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ, त्यसैले गर्दा सार पनि निकाल्नु पर्यो। केही प्रश्नहरूलाई सँगै जोडेँ मैले, विषयसँग मिल्ने भएर। भन्न मिल्छ देश आन्दोलनमा मजाले मडारिएको छ, किनभने चौतर्फी आन्दोलन छ।
छ
डाक्टर साहबले नै भन्नुभयो, दृष्टान्त दिनु पनि भयो, को कोले आन्दोलन गरिरहेको छ।
छ छ छ
शिक्षा दिने गुरुहरू सडकमा, सहकारी पीडितहरू सडकमा, कुलमान रवि र बालेनको समर्थनमा निक्लिने अर्को समूह पनि सडकमा छ, राजावादी पक्ष पनि सडकमा छ।
गुरु छ, करेक्ट
भन्ने हो भने अघोषित रूपमा सरकार पनि सडकमै छ भन्न मिल्छ, किनभने काङ्ग्रेस एमालेका कार्यकर्ताहरू समय समयमा प्रदर्शन गरिरहेकै छन्, प्रतिपक्षी माओवादी पनि सडकमै छ, सबै सडकमा छन्।
हो, छ हो,
देशमा केही गर्छु, अब यो देशलाई मुहार फेर्नुपर्छ, यी देशका नेताहरूको काम छैन, यिनीहरूले देशलाई भड्खालोमा हाल्ने मात्रै काम गरे, यिनीहरू भ्रष्ट भए, यिनीहरू सबलाई ठेगान लाउनुपर्छ भनेर रवि लामिछाने नेतृत्वमा खुलेको पार्टी रासोपा पनि लगभग सडकमा छ भन्दा फरक पर्दैन।
खतम खतम
तर यहाँ अवस्था र व्यवस्थाका कुरा चलिरहेका थिए। सायद यो अवस्था र व्यवस्थाको आलोचनाको राजनीति गर्न सुरु गरेको रासोपाले होला, सायद डाक्टर साहबहरूले बोकेको पनि हो, फेरि आरोप त लगाइहाल्छु म।
हो, एब्सोल्युटली
त्यो फेर्न भनेर हिँडेको रासोपा यति बेला रवि लामिछानेमाथि अन्याय भयो भनेर रविको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने कि के गर्ने भनेर सोचमा मग्न छ। जनताको रोग शोक भोक र म तर्सिए जस्तै रासोपा तर्सिएको छ या छैन त्यो रासोपाका नेताहरूले जान्ने कुरा हो। देशमा के भइरहेको छ, रासोपाले कसरी महसुस गरेको छ त्यो पनि थाहा छैन। तर उनीहरू रविका निम्ति न्यायको खोजीमा मानवाधिकार आयोग धाइरहेका छन्। अब विकल्प दिन्छु भन्नेले आफ्नै विकल्प खोजेर बस्नुपर्ने, आफूभित्रैमा आफैमाथि अन्याय भयो भनेर आफ्नै लागि न्याय खोज्नुपर्ने, जनताका लागि न्याय कहिले खोज्ने?
हो, ठिक हो।
अब विकल्प दिइसक्यौँ भन्नेहरू पनि सडकमा आउने, विकल्प हिजोको विकल्प काम छैन भनेकाहरू पनि हिजोकै विकल्प ठिक छ भनेर सडकमा आउने। अब यो देश कहाँ जान्छ डाक्टर साहब, तपाईँले के देख्नु भएको छ?
एकदम हामी अन्धकार अवस्थामा छौँ।
अन्तिममा निष्कर्ष स्वरूप भन्नु पर्यो।
अन्धेर नगरी चौपट राजा भने राजा भने ज्ञान होइन, यी राज्य गर्नेहरू यिनले गरेर भएको। हेर्नुहोस्, खालि हामीलाई अहिले चाहियो जेन्युन असल नेतृत्व, दुई तिनजना मात्रै मेन पार्टी। हाम्रो त मल्टी पार्टी डेमोक्रेसी, पार्टीले नै हाँक्ने हो, आज डिक्टेटरसिप आउनु होइन, त्यो पार्टी हाँक्दा फेरि नेता चाहियो। सो हामीलाई तिनवटा यो दलका, चारवटा दलका नेताहरू मात्रै स्वच्छ व्यक्ति हामीले देख्न पायौँ भनेदेखि नेपाल सफिन्थ्यो, यो माहौल चेन्ज हुन्थ्यो। तर कतै पनि कङ्ग्रेसमा पनि सेकेन्ड थर्ड ऱ्याङ्क देउवाको आसेपासे हेर्नु सबै कुहिसकेका छन्। प्रचण्डको विकल्पमा खास कोही देख्दैन। अब एमालेको विकल्पमा देख्छु, ओलीको विकल्प, तर बोलौँ उसले त निष्कासन गरिन्छ। आज मैले बोलौँ कि फलानु मान्छे है यो बेस्ट छ भनेपछि उसले उसलाई भोलिपल्ट निकाल्छ। ऊ त कोही आफ्नो टक्करमा आउला भने डर त उसले भीमरावलाई निकाल्यो।
विद्यालय प्रस्ताव गरेकै छन् नि, अध्यक्ष या प्रधानमन्त्री के रोज्नुहुन्छ?
त्यसैले अब चाहिँ कुरा के छ भने ओलीको बाको त हामी बोल्नै भएन विकल्प। म त्यहाँ देख्छु है, एक दुईजना मान्छे असल व्यक्तिमा देखिरहेको छु,
डाक्टर साहबले सुझाव दिएर त्यो थाहा पायो भने तिनी पनि कारवाहीमा पर्लान् भन्ने डाक्टर साहबलाई चिन्ता।
खतम। कारोबार चाहिँ निकालिने निष्कासन हुन्छ। भीमराव देख्नु भएन, उसले त ओलीसँग खै त्यो इलेक्सनमा टक्कर खाएको हो नि, गिरिजासँग पनि, गिरिजासँग भन्दा ऊ देउवा टक्कर खाएको होइन, गिरिजाले उसले निष्कासन गरेर ऊ राम्रै पद दियो, त देउवाले शेखर कोइरालालाई पद दियो, के पनि दिएन नि त। भनेदेखि यही अहिलेका नेताको यो कमजोरी के छ भने उनी आफै कमजोर छन्, उनीमा बुद्धि कम छ, अरू बुद्धि अनेक छ, अनैतिक बुद्धि अनेक छ, नैतिकताको बुद्धि धेरै कम छ कि। त्यसले गर्दाखेरि अहिले विकल्प म देख्दिनँ कतै पनि। नदेखेपछि अब हामी हताश हुनु त एकातिर सही छ, तर यो सबै माहौलमा हामीले जति कुरा गऱ्यौँ त्यो हामीले एउटा जेन्युन बौद्धिक विचार गऱ्यौँ अहिले। तर सबै कुरा बौद्धिक विचारबाट चल्दैन। भोलि चाहिँ नि यस्तै हुँदै गयो, देश भड्कालोमा पर्दै गयो, जनता झन्झन आवाज उठायो भनेदेखि त कोही न कोही, अब राजा होइन, कोही न कोही अरू देश बचाउमा नारा लगायो भनेदेखि साँच्चै कुनै कोण, म भन्दिनँ कुन कोण, कुनै कोणमा ल जा त अब त बचाउनु पर्यो देश भनेर अगाडि कोही आयो।
डाक्टर साहबले भन्नुभयो नि, सम्झिहालेँ मैले, नागरिकहरू सायद धेरै प्रताडित भएर होला, एउटा महानगरको मेयरले देश चलाइदिए हुन्थ्यो, उसले बरु विकल्प दिन सक्थ्यो कि केही राहत दिन्थ्यो कि भन्ने आश गर्नु परेको छ बालेन शाहमाथि।
हो, विचार गर्नुहोस् त, यत्रो यस्तो यो अवस्था छ अहिले हाम्रो।
यत्रा दलहरू छन्, यत्रा देश खाएर शेष पल्टेका नेता छन्, हिजोको एउटा युवामा उनीहरू भविष्य खोज्नु परेको परिस्थिति छ।
तपाईँ राम्रो कुरा गर्नु, त्यत्रा दलहरू छन् है, कति माथि पुगे भ्रष्टाचारमा चाहिँ अनैतिकता र चाहिँ यो कुशासनमा कति माथि पुगे, त्यत्रा दल छ नि त। त्यत्रा भन्दाखेरि हामी अनफर्चुनेटली केमा ल्याउनु, अनैतिकता, खराब आचरण, कुशासन, भ्रष्टाचारमा त्यो कत्रा नेता त्यो मनमा आउने हो कि not that हेर मुलुकलाई कस्तो यिनीहरूले कस्तो बनायो त्यो होइन नि। त्यो दिन आयो भनेदेखि हाम्रो लोकतन्त्र स्वतन्त्र सबै गयो। त्यसले डेमोक्रेसी भित्रैबाट सकिन्छ छिटो जन्मसङ्ग्रह गराऊ, संशोधन त्यसको आधारमा संशोधन गर, अनिखे जनताले चित्त पनि बुझ्छ, हामी केही समय एक्सेप्ट पनि गरौँला। तर अहिले तिमीहरूले आएर सच्याएको संविधान हाम्रो चाहिँ मान्य हुँदैन, किनभने तिमीहरूलाई अहिले हाम्रो चाहिँ नि मान्यतामा छैन कुरा त्यो। त्यसले खतरा यो कि अहिले डेमोक्रेसीभित्र गर्न सकेन भनेदेखि कहीँ कुनै कुरा आउँछ आउँछ बाबा, अघि जङ्गबहादुर उत्पन्न भएकै हो, आखिरमा चाहिँ नि बैसठी त्रिसठी पनि भएकै हो। पहिले बाबुरामलाई प्रचण्ड कसले चिनेको थिए? जन्म त्यो जन्म बन्दुक ल्याएर त हो नि होइन? भनेदेखि बन्दुकतिर चाहिँ अर्को ग्रुप आउनु सक्छ नि त्यहाँ, प्रचण्ड कुहियो होला, बाबुराम कुहियो होला, त अर्को आउनु सक्छ। भनेदेखि हेर्नुहोस् है, विथ राइट कि लेफ्ट, राइटको फोर्स कि लेफ्टको, फेरि ग्लोबल पोलिटिक्स चेन्ज भएको छ, ग्लोबल पोलिटिक्स भयङ्कर चेन्ज भएको छ हेर्नुहोस्। सो अहिले त हाम्रो त छिमेक पनि पावरफुल छिमेक छन्, अन्तर्राष्ट्रिय माहौल चेन्ज भएको छ, कुन कोणबाट को आउँछ भने देशैभित्रबाट कोही आउँछ, देश बाहिरबाट कोही आउँछ भने अब त्यो अवस्थामा आइदियो भने त देश त गयो। त्यसैले हामीले होस गर्नुपर्छ, सकेसम्म लोकतन्त्रभित्रबाट इमिडिएटली हामीले चाहिँ नि संशोधन गरौँ, तर तिनीहरूले अहिलेकाले मात्रै गरेर हुँदै हुँदैन, जन्मसङ्ग्रह गरेर मात्रै हामी त्यो गरौँ। त्यो भयो भने मान्यता हुन्छ र मेबी दिशा पनि, हाम्रो दिशा पनि त्यो एउटा दिशामा जान सकिन्छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.